दर्शकवृन्द नमस्ते, हार्दिक स्वागत छ। म अशोक शर्मा। दर्शकवृन्द, यति बेला हामी दाङको तुलसीपुरमा आइपुगेका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै मिठो गीत गाएर भाइरल भएकी सुरक्षा बाठा मगर बहिनी हुनुहुन्छ हाम्रो साथमा। अहिले कक्षा 7मा मावि सेन्टर स्कुलमा पढ्दै हुनुहुन्छ। उहाँको पढाइ साथसाथै सङ्गीत यात्रा कसरी अगाडि बढिरहेको छ भनेर आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। नानी नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ नयाँ नौलो हालखबर?
ठिक छ।
ठिक छ नि? पछिल्लो समयमा यहाँले गाएको गीत मोहनी लायो कि भन्ने गीत एकदमै चर्चामा छ। हजुरले यो गीत पछिल्लो समयमा कहाँ गाउनुभयो? कुनै कार्यक्रममा गाउनुभयो? मोबाइलमा टिकटक गराउने भनेर गाउनुभयो कि कुनै इन्टरभ्यू लिन आउँदाखेरि गाउनुभयो? कहाँ गाउनुभयो?
इन्टरभ्यू लिन आउँदाखेरि क्या।
ए, इन्टरभ्यूमा गाउनुभयो। अनि अहिले धेरै ठाउँमा टिकटकमा, फेसबुकमा जताततै आफ्नो गीत बजिरहँदाखेरि यहाँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेको थियो।
खुसी लाग्छ? ए, अनि हजुर कति वर्षको पुग्नुभयो?
12 वर्ष।
12 वर्षको। 12 वर्षको मान्छेले पनि यति मिठो गीत गाउनुहुन्छ। अनि के भन्नुहुन्छ सरहरूले, के भन्नुहुन्छ स्कुलमा?
राम्रो गाउनु भन्नुहुन्छ।
राम्रो गाउँछौ भन्नुहुन्छ। अनि हजुरको घर परिवारले के भन्नुहुन्छ? राम्रो गाउँछौ नानी भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, पढ्नुपर्छ भन्नुहुन्छ कि गीत पनि गाउनुपर्छ भन्नुहुन्छ?
पढ्ने पनि गीत गाउने पनि भन्नुहुन्छ।
हजुरलाई पढ्ने सजिलो लाग्छ कि गीत गाउन सजिलो लाग्छ?
दुइटै साथी।
दुईवटै सजिलो। हजुरलाई सबैभन्दा मनपर्ने विषय कुन हो?
सबै भन्नु।
सबै मनपर्छ हो? हजुरले यो सङ्गीत सिक्नु भएको छ? सरले सिकाउनुहुन्छ? कुन कुन सरले सिकाउनुहुन्छ?
राजेन्द्र दाहाल सरले।
ए, राजेन्द्र सरले हजुरलाई सङ्गीत सिकाउनुहुन्छ है। अनि हजुरले लोकगीत मात्रै गाउनुहुन्छ कि अरू आधुनिक गीत पनि गाउनुहुन्छ?
लोक मात्रै गाउँछ।
हो। यो मोहनी भन्ने गीत यो चौधरी भाकाको गीत हो होइन? यो कसरी गाउनुभयो? यो कतै सुन्नुभएको थियो गीत?
गुरुले सिकाउनु भएको थियो।
गुरुले सिकाउनु भएको थियो। अनि हजुरले गीत गाउँदाखेरि पहिला गुरुले सिकाउनु भयो अथवा रेडियोमा सुन्नुहुन्थ्यो कि कसरी अगाडि बढ्नुभयो?
मैले
आफै मोबाइलमा सुनेर गाउनुभयो हो? मोबाइलमा पनि सुन्नुहुन्छ गीत? अनि तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ? गायिका गायक त तपाईँले भन्नुभएको थियो अस्ति होइन?
गायिका।
धेरै जसो गायकको गीत गाउनुहुन्छ होइन? अर्जुन सापकोटा मनपर्छ यहाँलाई?
हजुर।
ए, अनि हजुरले अस्ति गाउनुभएको थियो नि यो मोहनी लाग्यो भने, यो थोरै गीत सुनौँ न।
मोहनी लगायौकि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ साली मलाई छोडेर। मोहनी लगायौकि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
त्यो मिठो गीत गाउनुभएको छ। अहिले हजुरलाई रुगा पनि लागिरहेको छ होइन? तर यस्तो के तपाईँले गीत गाइरहँदाखेरि तपाईँको यो गीतको कमेन्ट बक्समा हामीले हेर्ने गर्छौँ होइन, ओरिजिनल गायक गायिकाभन्दा हजुरको स्वर राम्रो छ भन्ने कमेन्ट आइराखेको हुन्छ। हेर्नु भएको छ? हेर्नु भएको छैन। टिकटक चलाउनुहुन्छ? के चलाउनुहुन्न, सानो मान्छे होइन, पढाइमा ध्यान दिनुपर्छ। अनि तपाईँले गीत गाइरहँदाखेरि अब यो गीतबाट अगाडि बढ्ने हो कि पढ्ने पनि हो, के सोच्नु भएको छ?
दुईटा पत्नी।
पढ्ने गाउने होइन? अनि हजुरको घर परिवारमा कुनै परिवारका सदस्यहरू गीत गाउने हुनुहुन्छ? कसले गाउनुहुन्छ?
मामाहरूले।
मामाको नाम के अरे?
दुईटा मामा हुनुहुन्छ।
हो, दुईवटा मामाले गीत गाउनुहुन्छ?
हजुर।
ए, मामाको नाम भन्न मिल्दैन? के रे मामाको नाम के रे?
मामाको चन्द्रलाल मगर, किरण बाबु मगर।
अरू? ए, किरण बाबु र चन्द्रलाल मगर होइन? उहाँले हजुरको गीत सुनिसकेपछि के भन्नुभयो मामाले?
मामाले?
के भन्नुहुन्छ? राम्रो छ भान्जी, गाउनुपर्छ भन्नुहुन्छ?
हजुर।
अनि योभन्दा पहिला पनि हजुरले गीत गाउनुभयो हो? अनि बिचमा छोड्नुभयो,
हजुर।
किन छोड्नुभयो?
बिरामी भएको थिएँ।
ए, बिरामी हुनुभयो अनि छोड्नुभयो है। अहिले चाहिँ फेरि गीत गाउन लागिरहनु भएको छ, तर इक्जाम आइराखेको छ होइन, उमेर पनि सानो छ। अब गीतलाई र सङ्गीतलाई अगाडि बढाउने हो कि अब केही समय पढाइ मात्रै गर्ने अनि त्यस पछाडि गीत गाउने, के सोच्नु भएको छ?
दुइटै।
दुइटै गर्ने? ए, अनि हजुरलाई मनपर्ने गायक अर्जुन सापकोटाको एउटा छोटो टुक्का सुन्छु है। धेरै गाउँदाखेरि हजुरलाई पनि गाह्रो होला, थोरै गीत।
तन मन सुम्पेकै थिए, सुम्पेकै थिए आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलगै यता जुबान ढल्क्यो ढलक्कै, यता जुबान ढल्क्यो ढलक्कै, एकठै जुबान ढल्क्यो ढलक्कै।
यति मिठो गीत गाइरहँदा मामाले अब गीत गाउनुपर्छ भान्जी भन्नुभएको छ कि छैन? कहिले गाउने? अब
थाहा छैन।
गाउन चाहिँ मामासँग पनि गाउनुहुन्छ यहाँले गीत?
हजुर।
मामा भान्जीको गीत हामी सुन्न पाउँछौँ होइन? ठिक छ, पढ्दै हुनुहुन्छ, अगाडि बढ्नुहोला। अनि के भन्नुहुन्छ बाबा मम्मीले, के भन्नुहुन्छ?
राम्रो गर्ने भन्नु।
बाबाको इच्छा के छ? छोरीलाई गायिका बनाउने इच्छा छ कि पढेर अरू कुनै क्षेत्रमा लिने इच्छा छ? के भन्नुभएको छ कि नै? केही भन्नुभएको छैन? ए, ठिक छ। हजुरको आगामी दिन एकदमै सोचेभन्दा राम्रो होस्, यही शुभकामना छ है त। हस्, नमस्ते।